नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले नेपालको अदालत पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिने संस्थाको रूपमा स्थापित रहेको र आफूलाई अदालतको न्याय प्रणालीमा पूर्ण विश्वास रहेको बताउनु भएको छ। सिङ्गापुरमा स्वास्थ्य उपचार गरेर 5.5 महिनापछि आज नेपाल फर्केपछि चुनदेवी स्थित कांग्रेस संस्थापन इतरको सम्पर्क कार्यालयमा पुग्नुभएका देउवाले आफू विरुद्ध विगतदेखि नै राजनीतिक प्रतिशोधका आधारमा मुद्दा हाल्ने र जेल पठाउने प्रयास भए पनि अदालतले न्याय गरेको उल्लेख गर्नुभयो। उहाँले आफू विरुद्ध राजनीतिक प्रतिशोधका आधारमा अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टसम्म मुद्दा लैजाने प्रयास भए पनि त्यसमा सत्यता नभएको र अदालतले आफूलाई सधैँ निष्पक्ष न्याय दिएको उल्लेख गर्नुभयो। देउवाले सम्पत्ति शुद्धिकरणले समेत पटक पटक छानबिन गर्दा केही नभेटिएको र सफाई दिएको तर्क गर्नुभयो। पूर्व सभापति देउवाले नेपालमा गणतन्त्र कसैको व्यक्तिगत प्रयासले नभई आफूले अघि बढाएको संविधान सभाको पहिलो बैठकले औपचारिक रूपमा घोषणा गरेर आएको दावी गर्नुभयो।
मैले पठाएको गणतन्त्र ल्याएको हो, जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र हो, मैले ल्याएको हो त्यो। मैले चाहेको कोही आउनेवाला पनि थिएन, मैले कोही आएर जानेवाला पनि थिएन। जनताको अदालत मात्रै होइन, यो सब संस्था मानेमा पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ, भोलि हामी लड्नेछौँ।
यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै उहाँले आपसी मतभेद, विभाजन र विदेश अन्त्य गर्दै मेलमिलापको मार्ग रोज्न सबैमा आह्वान गर्नुभएको थियो। उहाँले आफू कुनै पद वा शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न स्वदेश फर्किएको बताउनुभयो। राजनीतिक रूपमा कुनै व्यक्तिगत महत्वाकांक्षा नराखेको र आफ्नो राजनीतिक जीवनको अनुभव नयाँ पुस्तालाई हस्तान्तरण गर्न तयार रहेको उहाँको भनाइ छ। आफूले जीवनमा राष्ट्र, लोकतन्त्र, नागरिक, संविधान र कानुनलाई सर्वोपरि मानेर काम गर्दै आएको स्मरण गर्दै बाँकी जीवनमा पनि राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, मुलुक र जनताको सर्वोत्तम हित तथा संविधान, कानुन र नैतिक मूल्य मान्यता अनुसार काम गर्ने प्रतिबद्धता जनाउनुभयो। 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएको प्रसङ्ग उल्लेख गर्दै देउवाले वर्तमान समयमा पनि सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकता रहेको उल्लेख गर्नुभयो। देउवाले मुलुकको मियो दलमा विवाद हुँदा मुलुकको राष्ट्रियता नै कमजोर हुन सक्ने भएकाले सबैले त्याग, बलिदान र सङ्घर्ष स्वीकार गरेर अघि बढ्न अपिल गर्नुभयो। कङ्ग्रेसको ऐतिहासिक दायित्व अझै नसकिएको र पार्टीलाई थप सुदृढ बनाउन सबै एकजुट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। स्वदेश फर्किने क्रममा पूर्व सभापति देउवालाई नेता कार्यकर्ताले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाजागाजा र सांस्कृतिक झाँकीसहित भव्य स्वागत गरेका थिए। देउवाको आगमनलाई मध्यनजर गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। गत भदौ 23 र 24 गते भएको जिन्जी आन्दोलनमा आक्रमणमा परी घाइते हुनुभएका देउवा थप उपचारका लागि गत फागुन 13 गते सिङ्गापुर हुँदै हङकङ पुग्नु भएको थियो।